फक्रिनै लाग्यो। यो सिङ्गल पिटुनिया कस्तो कस्तो कलर आउँदो रहेछ हेरौँला पछि। मे केस भगवान्, छोरीले केस गर्दै यहाँ उडेर आएछ। यो चाहिँ फुल्नु फुल्नु आँटेको छ, मजाको बुसी भएर आएको छ। मैले बाजे पनि भेट्नु आएछ, नातिनी भेट्नु। हरियो छ मजाले हो, पल्टिन्छ। यो अस्तिको बर्खे साग हौ तुम्मा। अब बेलुकाबाट सुरु भएको, हिजो बेलुकाबाट, अघि बिहानबाट खानु सुरु बन्द गर्नुभयो।
हिजो बेलुका एकचोटि बेलुका खाए पछाडि चाहिँ त्यहाँदेखि काउन्ट भयो नि त। हिजो बेलुका 7 बजी खायो भने आज बिहान 7 बजी।
मान्छे देख्नु पनि छोड्यो, त्यति साह्रो अँध्यारो भयो। दिपा लाग्दैछ, म यहाँ अझै पनि काट्दैछु। अब यहाँबाट एक कङ्गालो हुन्छ होला, त्यति चाहिँ जति पुग्छ। बिहानलाई पनि अलिक
यो प्याज बराबरै हुँदैन हौ।
के हो?
कोट लगेन त हौ यसले,
र त
के बराबर भयो?
भरे जाडो हुन्छ है।
बराबर के देऊ
जाडो होला नि देवान।
खोइ दिया
यो बिराम छ ल्या दिया बिराम छ अरे।
पैसा लग्यो होला नि, जुत्तामा पलिस पो साह्रो गरेको।
पैसा पैसा लग्यो कि तर पैसा
ए यसलाई मैले भुलेँ, अलिकति साग पकाइदिनु पर्यो।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel. सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दै अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। बिहानीको समय छ, चिसो छ, अनि मैले चाहिँ बिहान मेरो त नित्यकर्म भन्नुपर्छ, फुललाई स्याहार्नु चाहिँ 1 घन्टा ठ्याक्कै लाग्छ। त्यो 1 घन्टाको समय मैले फुललाई दिइसकेको छु। अब चाहिँ म लगभग लगभग आधा घन्टादेखि 1 घन्टाको समय क्यामेरालाई दिनेछु। सम्भव भएसम्मको दृश्यहरू बिहानको कैद गर्नेछु र यदि सम्भव नभए स्कुलबाट आइसकेर पनि म भिडियोलाई कन्टिन्यू गर्नेछु। अहिले चाहिँ हामी जाँदैछौँ यहाँ बारीतर्फ। दिपाले चाहिँ खाना पकाइसकेको हो, तर थोरै साग पनि खाने भनेर चाहिँ अलिकति साग टिप्नु गएको, यहाँ झारेछ यिनीहरूले। साग टिप्न हामी जाँदैछौँ यहाँ बारीमा। मेरो बारीको स्थितिहरू हेर्दै जानुहोस् है। यहाँ हामी आउने जाने ठाउँ यति नै हो। हामी यसरी नै ओहोरदोहोर गरिरहन्छौँ यहाँनिर। मैले अस्तिको दिन यहाँनिर पानी हालिदिएर धनियाँ पलाउँदैछ बिस्तारीसँगले। यहाँनिर त्यो धनियाँहरू पलाउँदैछ, साह्रै मिठो लाग्छ मलाई धनियाँ।
मटर पायो भने अलिकति माग्नु पर्यो,
हजुर
मटरको बिउ कम्ती पायो भने ल्याइ माग्नु पर्यो।
साग टिप्दैछौँ हामी यहाँनिर। यो ठुलो पत्ता, यो साग चाहिँ रातो खालको साग है। विशेष यो साग चाहिँ यसको चाहिँ एडप्टेसन पावर साह्रै धेरै हुन्छ, यसलाई फङ्गसले पनि खाँदैन र बर्खामा पनि राम्रैसँगले यो साग चाहिँ हुन्छ। यो हामीले बर्खामै रोपेको साग हो यो।
ए मैले भने
र यो चाहिँ त्यति कुहिँदैन क्या यो, अरू चाहिँ बर्खामा सकिन्छ नि त है हरियो साग त।
हुन्छ
अनि अब राम्रो हुने साग भनेको चाहिँ आलुबारीमा रोपेको छौँ, त्यो चाहिँ खानालाई मिठो, तर बर्खामा चाहिँ त्यति राम्रो हुँदैन। साग टिप्ने धमाधम छ यहाँ।
ठिक छ होला हौ, दिपालाई थाम्दैन, सबै मक्किन्छ।
यो थाम्ला, यो सिटाली योपालि यो त भाँचिएको छ, यो दाउरा भाँच्दै लगाएर बालिदिनु नि त। अनि 2 साल भयो नि त नि।
अब अलिक पछि छुट्टीमा त्यो यतिखेरै ल्याइराख्नुपर्छ।
सिटा सबै त छैन त हो त्यति धेरै।
बर्खामा त मलाई गाह्रो लाग्यो।
निगालोले एके फुलेर नि मासिएको छ क्या, कसले टेकेछ आमा यहाँ र यहीँ उत्तानी हिँडेको। फेरि उत्तानीले त गरी खानु नदिने भयो। को हिँडेछ यहाँ?
यी मै हो अस्ति पुग्छ है यतिले।
तिमी किन हिँडेको?
यहाँ पानी लगाए त यो साग खाने बेला भइहाल्थ्यो नि त।
ल त फिर्के ल्याउनुपर्छ
भरे जान्छु होला हौ, तर मलाई हेर्न आउँदैन हौ फेरि।
एउटा। तल तुम्बाले आगो फुकेछ क्या, धुवाइँ धुवाइरहेछ।
हिजो म जाँदाखेरि तुम्बाले काम गरिसकेको थिएँ। यहाँ पनि तिमीले टेकेको हो यो पुरा उयो छ क्या, के भन्छ त्यो मुसा हिँडेकोले गर्दाखेरि भुस भुस मुनि भाँसिहाल्छ।
मुनि भाँच्यो।
हिरा मोती केही पनि किन बदमास गर्दैछ यिनीहरू? बदमास नगर है केटा हो, हेर त लु हौ, पुरा पुरा बदमास गर्नु थाल्यो। लु लगाइदियो बेसार लाउने।
मोसो दलेछ हौ यसले।
अब
मसला पड्काउँछु, जिरा।
के ए अरू गाडी गयो कता पो जान्छ
बस्नु न।
हामी त साग है तुम्बा
अघि नानीलाई एक चरण पकाएँ हो, त्यसलाई आलु पकाइदिएँ, यो दुइटालाई दिएँ। अब फेरि हामीलाई साग अलिकति पकाए।
अब त बस्छ।
हामी त नानीले गर्दै थियो, अघि गयो नि त त्यो,
ए गाडी
खरिएको छ है ल।
हिँडेरै जान्छ नि,
बिहान त हिँडेर जान्छ नि तुम्बा,
ए
7 बजी हिँड्छ।
खरियो त,
बस आउँदैन र?
कोचिङ छ कि यिनीहरूको बिहानको क्लास, बस ढिलो आउँछ नि त।
ए अँ
अन्त
खरिएछ मजाले है,
सब्जी
पल्टिन्छ। यो अस्तिको बर्खे साग हौ तुम्बा,
ए बर्खे हाम्रो पनि छ। अहिले म पनि साग अलिकति पकाउँ भन्दै सुरु गरेको थिइनँ म त।
मिठो लाग्छ हौ साग।
यसले त्यहाँदेखि जाति भएको मान्छे फेरि बिरामी हुन थाल्यो।
स्कुले नहुँदा त नहुनु, अब नहुनु बिरामी।
बिरामी हुनु हुँदैन।
जाति भइगएको बिराम पो
ल यसले छोपिदिँदा हुन्छ नि।
र त होइन, त्यस्तो उयो नगर्नु, अब जे हुनु भइगयो।
कता जान्छ अरे?
चन्द्रगढी जाने कुरा गर्दै थियो दाजुबहिनी।
म चाहिँ पारी भनेको थिएँ कि पारी फेरि छुट्टी हुनु अब
पारी त छुट्टी भइगयो नि अब।
आइहाल्यो। अब 2 महिना छुट्टी हुन्छ, 3 महिना पो हुन्छ।
छोडिदिन्छु ल।
ल भएको छ नि एकछिन है,
त्यहाँबाट चाहिँ एकछिन मैले उता बरु खर्च गरेर होस्टेलमै राख्नु पर्छ।
छैन, बुद्धि नै छैन।
र त त्यस्तो त कसरी के भनेर गएको
केटाकेटी हो नि त।
त्यही त केटीले अब मिठाई दिन्छु भन्दा फर्किने मान्छे होइन।
बाजे पनि भेट्नु आएछ हौ, नातिनी भेट्नु।
अब राम्रो पढ्छु।
पढ्नु पऱ्यो नि अब त।
कहाँ झापामा त पढ्छु।
रस लाउने कि नलाउने यसमा?
सुक्खा खानु मिठो हुँदैन रस लगाएपछि।
फ्राइड।
माथि हेऱ्यौँ त खम्बाजोकोमा खिचेको रहेछ।
मेरो पिटुनियाले फुल्नु आँट्यो अब चाहिँ, यहाँनिर फक्रिनै लाग्यो।
हुनु आँट्यो, अब जान्छ अरे। अब यो हप्ता बसेर जान्छ अरे।
यो सिङ्गल पिटुनिया कस्तो कस्तो कलर आउँदो रहेछ हेरौँला पछि। मे केस भगवान्, छोरीले केस गर्दा यहाँ उडेर आएछ।
अनि यता आउँछ अरे, अनि फेरि काठमाडौँ गएर
यता
यो चाहिँ फुल्नु फुल्नु आँटेको छ, मजाको बुसी भएर आएको छ। मैले पिन्चिङ गर्दै थिएँ सानोमा होइन,
धाप।
के भन्छ
राम्रो भएको छ।
यताबाट।
तल पनि छ डबल पिटुनिया, अब त्यो निकाल्नु भयो।
यस्तो खै मलाई दिएको मैले कलर आउँदैन।
पिटुनिया कलर आफै आउँछ।
बालिकाको पनि कम्ती मजा मजा कलर
हो त, आफै कलर आफै आफ आउँदो रहेछ नयाँ नयाँ।
अँ पर्मिलाले अँ 2 झ्याङ दिएको, 6 झ्याङ त पठाएको थियो, किनेको पो त कुनि कसरी
यो तपाईँहरूकोबाट लिएको है सुरुमा? दुईजना। होइन, यो फलेपछि छरिहाल्नु न, उम्रिहाल्दो रहेछ।
9 नम्बरबाट पठाइदिएको छु 5-6 झ्याङ।
डबलले चाहिँ त्यति फल्दैन रहेछ कि, सिङ्गलले त पुरा फल्दो रहेछ।
अँ यसको त सिङ्गलको मात्रै दाम गएको पठाएर के के मिलायो।
हुन्छ त, हुन्छ हुन्छ। तुम्मा लाग्यो घरतिर फुल लगेर पिटुनियाको यस्तो मजाले फुलेको छ यसले पनि।
दाजु जान्दा पनि भन्नु न। त्यो आमा के भन्छ, आमा
मैले ऋण दिइसक्यो त्यसमा त्यो बाउली चाहिँ
ल
ऋण खान्छ।
यिनीहरू पनि पुरा फेडअप भएको निकाल्ने बेला भएको रहेछ, नभएर हेर न।
र त कुर्नु कुर्नु अन्तिम बोकको बहिनी।
ए सानो केटी हो, नातिनी। ल है साथीहरू, भर्खर भर्खर स्कुलबाट आइयो, अघि खानासाना खाएर स्कुल गएर आइयो होइन। अब चियासिया खाने हो, त्यस पछाडि काममा लागिन्छ। यहाँ हामी अब चिया खाइन्छ हाम्रो। हजुर,
सरले मलाई घरमै ल्याइदिनु भयो आज।
आज यहाँ हाम्रो गुरु पनि आउनु भएको छ नि त, उहाँकै साधनमा चढेर आएको आज म। उहाँ हुनुहुन्छ हाम्रो पाइलट होइन, एयर के अरे मोटरसाइकल पाइलट। यहाँ बन्दैछ चिया, के खाउँ अरू केही छ? दालमुटहरू खाउँ होला है। के रोटी छ?
रोटी छ, अझ अस्तिको पिठो थियो र
म चाहिँ चिया बाहेक केही खाँदिनँ ल,
किन?
रोटी खानु न।
म व्रत बस्छु।
यो चाहिँ हाम्रो फिक्का चिया अरे सरलाई।
यो तपाईँको,
यो मलाई आज त्यो मान्छेले मलाई त लास्टै राम्रो राम्रो खाजाहरू।
यो मलाई
यो त सर चिया लिउँ।
हुन्छ।
यहाँ चाहिँ मेरो नास्ता छ है। अनि हाम्रो सरले चाहिँ यो खोल्दै खोल्दै एउटामा क्यामेरा अप्ठ्यारो भयो। यो चाहिँ मेरो सुक्खा रोटी छ। सरले चाहिँ खानु भएन, उहाँको चाहिँ 36 घन्टा व्रत रहेछ। यो 36 घन्टा व्रतको बारेमा पनि भनिहालौँ, मैले पनि अस्ति बसेको 36 घन्टा व्रत।
हामीलाई त पेट पो देखिरहेको थियो नि त 36 घन्टा।
यो 36 घन्टा व्रत चाहिँ बस्नै पर्ने चाहिँ रहेछ है, तर वास्तवमा के लाग्यो यहाँनिर त एकदम टिक्का लाग्यो।
म चाहिँ यतापट्टि स्क्रिनमा पो के लागेको छ भन्ने हेरेको।
ए होइन, यहाँनिर ए 36 घन्टा व्रत बस्यो भने चाहिँ हाम्रो पेट कस्तो हुन्छ अरे सर? त्यो रहेको के भन्छ त्यसलाई, फोहोरहरू पनि युटिलाइज गर्छ शरीरले होइन,
अनवान्टेड भन्दो रहेछ।
त्यो चाहिँ पचेर जान्छ। 36 घन्टा चाहिँ केही नखाइकन बस्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ हामीले खाएको खानेकुराहरू पचेर पनि अनि त्यस पछाडिको त्यो रहल जे जे छ वेस्टहरू त्यो पनि सबै शरीरले चाहिँ त्यसलाई डाइजेस्ट गर्छ अरे है, त्यसलाई चाहिँ अनि बाहिर फालिदिने काम गर्छ। त्यसो हुँदाखेरि चाहिँ शरीर फेरि एकचोटि नयाँ भएर आउँछ अरे। तर उहाँ चाहिँ मैले चाहिँ अस्ति बसेको झन्डै झन्डै मरियो, अन्तिम अन्तिममा त रिङ्गटा लाग्दो रहेछ नि पुरा 36 घन्टा व्रत भन्ने त।
आँखाहरू सबै उयो भएको थियो क्या,
तपाईँको चाहिँ जिउ अलिक पातलो भएर हो, तपाईँको सायद तपाईँकोमा बडीमा फ्याटहरू केही छैन त्यसरी होइन, त्यही भएर
विक भएको म नि, विक भएर
आँखा त भित्र पसेको कस्तो
होला।
कस्तो डेन्जर भएको थियो। यहाँ बसेर खाउ न यता
च्याल दिएकै थिएन नि त मैले फेरि।
यस्तो भयो कुराकानी।
तर नेगेटिभ नेगेटिभ झन् ठुलो नेगेटिभ हुन्छ क्या।
तर अब जे गरिँदैछ स्वास्थ्यकै लागि हो। तर
तपाईँको 36 घन्टा चाहिँ आज बेलुकाबाट सुरु भएको कि हिजो बेलुकाबाट? अघि बिहानबाट खानु सुरु बन्द गर्नुभयो?
हिजो बेलुका एकचोटि बेलुका खाए पछाडि चाहिँ त्यहाँदेखि काउन्ट भयो नि त। हिजो बेलुका 7 बजी खायो भने आज बिहान 7 बजी 12 घन्टा भइगयो, भरे 7 बजी 24
12 घन्टा भयो, 24 घन्टा भयो,
भोलि बिहान 7 बजी
घन्टा हुन्छ, भोलि बिहान 7 बजी त भइहाल्छ।
8 बजी खाँदा भयो, 7:30मै खाँदा भयो।
होइन बिहान त खाजा खाइदिइहाल्छु नि म।
सरले पनि छिटै नै खानुहुन्छ होला नि खाना।
होइन खाना त म 10 बजी नि म्याडम, अहिले त स्कुलमै म्याडमले त ल्याइदिएर आउँछु कि।
ए
कोचिङले गर्दा त बिहान खाजा खाइहाल्यो होइन।
ए भरे म्याडमले खाना ल्याइदिएर आउनुहुन्छ।
बिहान खाजा खाँदिनँ एकैचोटि 10 बजी।
भोलि चाहिँ उहाँले निकै साह्रो पार्नेछ भोलि चाहिँ।
अनि तर भोलि चाहिँ बिहान खाजा खान्छु, किनभने गाह्रो हुन्छ होला कि आएर क्लास लिन।
खाजा खाएर आउनु।
तर कस्तो फिल हुन्छ मलाई चाहिँ त्यति साह्रो फेरि अब मेरो चाहिँ यो ज्यान मोटा पछाडि चाहिँ त्यस्तो फिल हुँदैन क्या मलाई चाहिँ।
हाम्रो छोरी चाहिँ अन्डा खाने अरे साथीहरू।
अरूले अरायो कि 2000देखि सब्सक्राइबर बढ्दैन अरे हो इन्डियाको नि एउटा युट्युबरको लागि।
हाल्थ्यो बाहिर जाला नि।
अनि जुन चाहिँ त्यो स्वतन्त्रता दिवस कि के थियो त्यसमा शहीदहरूको बारेमा एउटा कन्सेप्टमा एउटा सानो सर्ट्स म पनि भिडियो केही हालेको थिएँ अरे होइन।
स्कुलबाट आएर उहाँ चाहिँ अन्डा खाने अरे नि त, पुरी पोलिदिइराखेको थिएँ, पुरी मात्रै नखाने अरे। उहाँ चाहिँ अन्डा पकाउनु हुँदैछ है।
बिहान त त्यो त त्यही एउटा भिडियो चाहिँ 1 मिलियन क्रस गरिरहेको रहेछ ट्याक्कै गयो भनेर भनेको।
अब पनि चलाइछ है तिम्रो हात।
होइन, त्यो आउनु समय आउनु पर्ने
के भयो?
अन्डा पकाइसकेपछि चाहिँ नदेखेको है मैले चाहिँ।
हो, समय
अब मेरो यस्तै हो।
समय गर्दा
अब सब्जी यस्तो गरम परेन अनि।
किन 1 3K रहेछ
प्याज लगाएको भए चाहिँ हुन्थ्यो।
प्याज आइडिया दिने मान्छे ढिलो भयो।
तर उनीहरूले होप हारेको होइन।
सब्जी जस्तै बनाएको अरे नि त अन्डालाई चाहिँ।
मैले पनि कति भयो अलमोस्ट 8Kमा
यता हाम्रो
सब्जी नभएको कारण।
चित्त गरिदिँदा दुःख लाग्दो कुरा हो नि त होइन।
मदन सर र राजेन्द्र सर चाहिँ गफ लाउनु हुँदैछ।
मैले त विचार गर्नु त नियरली अबाउट 1000 भ्युज
चाहिँ यहाँ चाहिँ खाजा बनाउनु हुँदैछ।
तरकारी पनि फर्कायो क्या किनकि पैसा
यो पनि तपाईँको पुँजीवादी चेन्ज जस्तो लाग्यो क्या।
साथीहरूलाई
जसको धेरै सब्सक्राइबर छ, जसको धेरै पपुलारिटी छ, त्यसले चाहिँ इन्कम चाहिँ पाइहाल्छ।
दुईजना आमा छोरी, म चाहिँ छोरीले पकाएको हेर्दैछु, कसरी पकाउनु पर्ने भनेर
पैसाले गर्दा दिन्छ,
दिन्छ
सिक्दैछु है साथीहरू।
प्रायोरिटी
म चाहिँ
दिन्छ, किनभने एड चल्नु पऱ्यो नि युट्युबमा।
यसमा हालौँ,
अलिक अलिक खगेछ होला।
जसको धेरै फलोवर छ त्यसकोमा एड बेसी गयो, जसकोमा एड बेसी गयो त्यसको चाहिँ पैसा राम्रो
रोटी हाल्नु।
यो चाहिँ खाजा यहाँ छ नि त,
भयो।
खानुभयो?
त्यसो भएपछि त उसलाई त फाइदा भयो नि त।
खाएको सबैले। सरले खानु भएन,
उसले त 1 मिलियनको
किन?
सरको व्रत अरे हौ।
अरू 1 मिलियनलाई गऱ्यो भनेपछि त
ल्या
लिया
त्यो 2 मिलियन भयो भने त उसैलाई युट्युबलाई नै फाइदा छ नि त।
36को आवरको उयो अरे व्रत,
त्यत्तिकै कि
उसलाई पनि फाइदा त हुनुपर्ने हो।
त्यत्तिकै बस्नुभएको अरे।
त्यही रहेछ क्या संसारमा जहाँसुकै पनि ठुलो भने
उसले त के भएछ के भन्छ टप युट्युबर
भयो ग्यासमा हाल्दै।
त्यतिमा लगानी सानो गर्दो रहेछ र अनि भिडियोमा खाँडो साँडो राखेको हुँदैन रहेछ, गेमहरू खेलाउँदो रहेछ, के हो त्यस्तो
हो त खेलाउँछ त्यो त। तर त्यो इन्कमको लगभग तपाईँको 5-10% मात्रै हुँदो रहेछ।
र त।
उसको त सबै उसको चाहिँ नि।
उहाँले चाहिँ खाजा पनि बनाइसक्नुभयो आफ्नो लागि हो, आफ्नो आफ्नो हुन्छ हाम्रोमा चाहिँ नास्ता।
ए भनेपछि त भुजुरी पो रहेछ त उहाँको त। भुजिया
सब्जी तरकारी बनाएको अरे अन्डाको।
अनि यसलाई अन्डा पुरी भन्नु पऱ्यो।
खोर्सानी खाने नानी।
त्यही करेन्टको उयो हालेको छ, भक्कु हुन्छ।
ए त्यस्तो नखाउनुहोस् फेरि करेन्टको मसला दिने जिब्रोको लागि मात्रै हो कि त्यो।
मेडिकल पनि अलिक मोटायो के हो अहिले त्यस्तै रहेछ।
लुतेछ तर ल है साँझ ढल्यो, अब चाहिँ हामी फेरि पनि साँझको घाँस काट्न जाँदैछौँ। सर पनि अब घर लाग्नुहुने अरे। चरा त बास बस्न थालिसक्यो। उहाँ हेर नि चिचिङकोटे कराएको यहाँ पर।
आलु चामल
अँ त्यो चिचिङकोटे चाहिँ, चिचिङकोटे भन्छौँ हामी, चिचिङकोटे। त्यो चाहिँ बाँसको पुवालमा बसेर यहाँनिर कराउँदैछ कि यति बेला बास बस्नुलाई। यति बेला हिउँदमा चाहिँ पहिला हामी सानोमा चाहिँ त्यो चरा बास राख्नुको लागि लुकिरहन्थ्यौँ क्या, लुकिरहन्थ्यौँ। अनि भरे चाहिँ त्यो चरा मार्थ्यौँ हामी। अहिले सम्झिँदाखेरि चाहिँ कस्तो गलत काम गरिन्थेछ। यहाँ कराउँदैछ। सिक्कल पनि ल्याऊ ल। अँ सिक्कल र पन्जा पनि ल्याइदेऊ है। त्यहाँ कराउँदैछ है। अब यो बाँसको टोड्कामा जान्छ क्या। त्यहाँ माथि उड्दैछ। अब यो चाहिँ बाँसको टोड्का भनेको चाहिँ यतातिर यो छ नि जुन मचनको त्यो बाँसको टोड्कामा पस्छु। कराउँदैछ, कति मजाले कराउँदैछ हेर। साँझ त साँझ, साँझै पो ढलिगयो त हौ। त्यो उयोहरू अलिअलि थन्काएर नि त्यो लगाइदेऊ न घाँस अलिकति, यहीँ राखी छोड त्यो। ल म सरलाई बिदा गरेर आउँछु। हो राख नि सबै।
लान्छु, काँडे घाँस छ नि त बिहान हेर्नु।
ए अँ काँडे घाँस छ, काँडे घाँस तिमीलाई मनपर्छ होइन?
खुट्टा खिगायो।
हजुर
क्वेसन मैले त बनाएको छुइनँ नि, तपाईँले सक्नुभयो होला।
ए हो र, मैले होइन छ नि हौ एउटा भोलि बनाउँ न फोटो खिचेर।
आज मेरो आफ्नो बनाउनु पऱ्यो भनेको काकाले मलाई दुइटाका अब
ए तर कति टाइम लाग्छ त्यो, म पनि सिक्नु छ त्यो।
आज लानुहुन्न नटिप्नेकै
सबै नलाने।
तपाईँले हेर्नु भएको फर्सी चाहिँ माथिको खै?
यता छ उतापट्टि।
ए त्यो सेतो, ए फुटाएर लानुपर्छ सर त्यो, म फुटाइदिन्छु नि ल। ऊ माथि रहेछ।
सरले व्रत खोलेर होला नि त।
यो चाहिँ साह्रै मिठो हुन्छ जस्तो लाग्यो अरे कि म्याडमलाई चाहिँ।
ए होइन होइन, सेतो मिठो हुँदैन नि, कालो फर्सी मिठो हो नि।
त यो चाहिँ होइन उसिनेर खान चाहिँ
तर पनि अब उहाँको इच्छा। त्यो त मिठो छ कि त हौ।
खोइ
सब्जी हेरेछ दिपाले। ल अब हामी उहाँ अलिकति डाले घाँस काट्छौँ है। हजुरहरू सबैजनाले हेर्दै गर्नु होला। साँझ परेको छ, आज चाहिँ साथी आउनुभएछ र एकछिन गफ गरियो नि त, त्यो भएर टाइम चाहिँ बहुत छ, तर अब यति बेला छिट्टै अँध्यारो भयो, त्यो बोक्देऊ ल।
हामी घाँस पनि देख्छौँ कि बिन्दास। कहाँको काट्नु त्योभरि
यता हिँड्नु न, अँ त्यही त काटिदिन्छु ल। अचु मऱ्यो नि जाडोले, ला अँध्यारो भयो है, क्यामेराले तान्ला के त हौ। यो काट्नुपर्ने अब म काटिदिन्छु भटाभटी। अब हेर्नुहोस् है त यहाँ कटाइ कटाइ हेर्नुहोस् है त यहाँ।
सिकाउनु पनि भएन होला,
होइन लाग्ने छ नि यो त, यस्तो काटिन्छ नि, यस्तो दामी काटिन्छ नि, चट चट।
लासिन्छ भनेर हौ मलाई काट्नु त लासिन्छ।
हजुर अँ अलिकति लाछिन्छ नि यो त, चट्टै यसरी काटिन्छ।
ए बिहान
ए यसरी काटिन्छ नि त यी।
सुक्नु सक्छ, पत्ता उयो सुक्नु थालिसकेछ हेर्नु, खनक्ताको पत्ता सुक्नु थालेछ।
लु त तान ल यो काटेको जति। हजुर अँ त्यो रथहरू झार्ने बेला भएको छ हौ,
बिहान भ्याइयो भने।
तर फेरि डाली अब अहिले नै काटिहाल्यो भने चाहिँ नि पछि घाटा हुन्छ नि त, पानी सानी पर्दा के गर्दा, त्यही भएर अब यो म मोटाभटी काट्न थाल्छु एकदम चट्टै।
होप
कतै तर यो अलिक उयो पनि हुन्छ, सिक्कल पनि राम्रो, घाँस पनि अलिक उयो नि त, कलिलो कमलो।
मजाले काटिन्छ है। यो सिक्कलै राम्रो छ नि त, कलिलो
यसको फेदमा पनि मोल्लेर हालिदिनु पाए चाहिँ हुन्थ्यो।
है। यो मलहरू सबै ओसार्दै लगाइदिनु पर्ने हो।
र त डाली घाँसलाई
डाली घाँस चाहिँ के हुन्छ किन दाजुले आज घाँसै काट्नु? एक बारी घाँस अगाडि लाग्यो, अब अलिकति छ हौ काट्नु, मान्छे देख्नु पनि छोड्यो, त्यति साह्रो अँध्यारो भयो। दिपा लाग्दैछ, म यहाँ अझै पनि काट्दैछु। अब यहाँबाट एक कङ्गालो हुन्छ होला, त्यतिले चाहिँ जति पुग्छ। बिहानलाई पनि अलिकति उब्रिन्छ क्या, मजाले काटिँदैछ। यी काटिएको भागहरू हेरौँ है। यहीँ मेरो जङ्गलमा पुरा सन्नाटा छायो यति बेला चाहिँ, चराचुरुङ्गीको आवाजहरू पनि छैन। अब ऊ त्यो काट्नु छ एउटा, आज चाहिँ भ्याइँदैन, यो काट्नु छ एउटा। यहाँ माथि आवाज सुन्नुहुँदैछ नि, लोथर्केको आवाज क्या, त्यो चाहिँ लोथर्के कराएको सुन न ऊ माथि, त्यसरी कराउँछ त। अँ पानी फुस्केको जस्तो ऊ यहाँ माथि कराउँदैछ क्या लोथर्केले, आवाज दिँदैछ।
यस्तो पाइप खुस्क्यो भने त्यस्तो
पुग्छ त घाँसले यिनीहरूलाई? कुन है साँझै पर्यो।
नखाएर मैले सबै अहिले माथि लागि झिकेर
ए हो र, बस यति खाओस् ल त्यसो भए। आमा यहाँ तल पनि सफा गर्ने बेला भएछ।
भइरहेको छ नि। अब नुहाउने दिन भनेर बिहान मात्रै गरेँ।
ए लु देख्दैन रहेछ, अन्धकार भयो।
दाउरा पनि बल्दैन के हो के हो।
अब त क्यामेरामा पनि नआउने रहेछ। यो पुऱ्याउँदै गर्छु ल, दिपाले दाउरा लिएर आउने अरे। साँझै पर्यो, साँझै पर्यो, पुरै अब त अन्धकार भयो क्या। यस्तो लाइटहरू बाल्नु पर्थ्यो छोरी है, यताको पनि बालिदेऊ ल। ल अब चाहिँ लाइट बल्यो है। यहाँ आउँदा ओर्दा त लाइट पनि झप्पसँगले बल्यो। पानी तताइराखेको छु है यहाँ चाहिँ। दाउरा अलिकति कम्ती भयो जस्तो छ। जाडो यस्तो छ कि आगै छोड्नु मन लाग्दैन। बाहिरको झ्याउकिरीको आवाज सुन्नुहोस् है, ऊ तल कराइरहेको छ झ्याउकिरी, यहाँ कराउँदैछ कि ए कहाँ कराउँछ यो झ्याउकिरी भन्दा पनि यो त यो कराउनु त फट्याङ्ग्रा होला सायदै। यहाँ चाहिँ फट्याङ्ग्रा कराइरहेको रहेछ। दिपा भाँडा माझ्दैछ। छु यस्तो चिसो छ नि बेलुका चाहिँ, उसले यस्तो जाडोमा भाँडा माझिरहेको छ। यहाँ भाँडा माझ्दैछ दिपा चाहिँ।
गएन भने त्यो अलिक यो माथि सारिदिनुहोस् त।
फर्क्यो के चाहिँ
कराई नि अस्ति पुरी पोल्दा कस्तो डढेछ कि
छोडिदेऊ न अन्त, यस्तो चिसोमा किन माझिरहेको?
हेर्नु न यहाँ
होस् छोडिदेऊ, भोलि घाममा माझ्नु। छोडिदेऊ छोडिदेऊ, सक्दैन, भिजाइराखेको छोडिदेऊ
त्यो त घुर्ती गराएको
ल छोडिदेऊ, त्यो सक्दैन, त्यो तेल डढेछ क्या बाहिरपट्टि।
कस्तो डढेछ।
मेरो छोरी चाहिँ यहाँनिर होमवर्क गर्नुहुँदैछ, दिपा चाहिँ बाहिर आगो ताप्न जाउँ भनेर मलाई पर्खिरहेछ। म चाहिँ एडिटिङ गर्न लागेको, आफ्नो आफ्नो ड्युटी हुन्छ नि त, म यहाँ बस्छु एडिटिङमा। अब छोरी चाहिँ होमवर्कमा, हाम्रो आफ्नो आफ्नो ड्युटी हुन्छ क्या। अनि दिपा चाहिँ खानापिनामा। अब हामी एकछिन आगो ताप्छौँ, अनि त्यस पछाडि चाहिँ म एडिटिङमा आउँछु। आगो ताप्नु पनि पर्थेन होला हौ, पुरा हात चुडिन आँट्यो नि त। यो लाइट, मेरो लाइट चाहिँ यस्तो छ है। यहाँ हामी जाँदैछौँ आगो ताप्नलाई भित्रपट्टि। भित्र लाइटै पुग्दैन र पो त हौ,
यो अलिक कम्ती भयो यस्तो पनि छ त।
यस्तो अँध्यारो हुन्छ क्या यहाँभित्र। हेर्नुहोस् है साथीहरू,
उयो गर्नुपर्ने
हावा चलिरहेको रहेछ, बलेको छ। आगो बालौँ है अलिकति, एकछिन आगो ताप्ने हो,
चाहिँ हालिदिन्छु दाउरा।
सानो होला हौ। एकछिन म त गइहाल्छु आगो तापेर। मेरो आज पुरा एडिटिङ गर्नुपर्ने पुरा छ क्या, लामो छ भिडियो।
ओ my God, नभ्याएर भित्र जान्छु। विशेष साबुन
हामी चाहिँ आगो ताप्दैछौँ, हात सेकाउँदैछौँ एकछिन। अनि अब हामी आफ्नो आफ्नो काममा अघि मैले भने लाग्छौँ होइन, तर त्योभन्दा अगाडि हामी भिडियोको लाइभ बन्द गर्छौँ। टोपी पनि मेरो चाहिँ लास्टै बुढो छ क्या, उहिले किनेको टोपी
कहिलेको टोपी त
एकछिन खोलेर बोल्नु पऱ्यो, ह्यान्डसम हुनुपर्छ नि त यार क्यामेरामा त। मैले चाहिँ अब भिडियोलाई बन्द गरेँ। आजको भिडियो बिहानदेखि स्टार्ट गरेर साँझमा टुङ्ग्याएको छौँ। अब कतिजना हाम्रो भ्युवर्सहरूले चाहिँ खाएको भिडियोहरू बनाउनु भन्नुहुन्छ होइन, त्यो म भ्याउँदै भ्याउँदिनँ क्या। बेलुका म भिडियो बनाउन थालेँ भने एडिटिङ गर्ने टाइमै हुँदैन, त्यो भएर म भर्सक रातभन्दा अगाडि नै, रात ढल्नुभन्दा अगाडि नै भिडियोलाई क्लोज गर्छु। त्यो पनि एकदम कन्जस्टेड टाइममा स्कुल जानुपर्ने हुन्छ मेरो, 8 बजीदेखि कोचिङ, त्यस पछाडि बेलुका अब 3:30-4 बजीसम्म स्कुलमा हुन्छु। त्यसको सानो एउटा पिरियडमा चाहिँ भिडियोहरू बनाउनु पर्ने हुन्छ, त्यही भएर भिडियो त्यति राम्रो नहुन सक्छ होइन। अनि खाएको भिडियोहरू बनाउनु भन्नुहुन्छ, त्यस्तो भिडियो चाहिँ धेरै त्यसले चाहिँ पब्लिसिटी कमाउँछ भन्छ होइन, तर त्यो टाइमै हुँदैन क्या। बेलुकाको भिडियो खिच्न थालिसके पछाडि एडिटिङ कति बेला गर्ने त, एडिटिङ गर्ने टाइमै हुँदैन। अब बिहान त झन् अब पकाएको भिडियो बनाउनै सकिँदैन टाइम, अनि छोरीलाई 7 बजी बिदा गर्नुपर्छ, म 8 बजी बिदा हुन्छु होइन। अनि त्यो भएको कारणले गर्दा भिडियो त्यो निर्माण गर्न सकिँदैन। मैले चाहिँ अब एकदम भिडियो स्टार्ट गरिहालेँ, मैले युट्युब च्यानल खोलिहालेँ, त्यो भएर यसलाई मैले कन्टिन्यू गरेको मात्रै हो। तर मसँग टाइम एकदम कन्जस्टेड छ, यति बिजी छु म होइन। त्यो बिजी टाइममा पनि म एउटा दिनमा भिडियो अपलोड गर्छु। मसँगै काम गर्ने साथीहरू पनि छक्क पर्नुहुन्छ होइन, कति बेला भिडियो बनाउने कति बेला एडिट गर्नुहुन्छ भनेर। अनि त्यो टाइममा निर्माण गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा एकदम टाइम लिमिटेड भएको कारणले गर्दा म त्यो मुकबाङ भिडियोहरू, त्यस पछाडि त्यो कुकिङको भिडियोहरू ल्याउनै सक्दिनँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। धेरै साथीहरूले त्यस्तो भिडियो जान्छ, त्यस्तो भिडियो बनाउनु भन्नुहुन्छ, अनि धेरै बोल्नुहुन्छ तपाईँ भन्नुहुन्छ होइन। नबोलिकन त्यो क्लिप चाहिँ पुग्दैन क्या मेरो चाहिँ। मैले भने नि सर्ट टाइममा भिडियो बनाउनु पर्ने हुन्छ, अनि लामो बोल्नुपर्ने हुन्छ। लामो धेरै 5 मिनट जति म बोलेँ भनेदेखि त 25 मिनट्स बाँकी रहन्छ भिडियो बनाउनु होइन, 30 मिनट्सको हुन्छ नि त मेरो प्रायः। अनि त्यो भएर म धेरै बोल्छु, तर जे होस् बोल्दा पनि त म नराम्रो कुराहरू बोल्दिनँ नि त खासै। त्यो भएर हजुरहरूले चाहिँ कृपया त्यसलाई चाहिँ नराम्रो नलिदिनु हुन हार्दिक अनुरोध गर्नुहुन्छ। अहिले पनि धेरै बोलिसकेँ, अब अझै म योभन्दा धेरै बोल्न चाहन्न, साथीहरूलाई बोर भइसक्यो होला होइन। ल अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारले हामीलाई माया गरिदिनु भएको छ, त्यो नै हाम्रो लागि काफी छ। युट्युबको यो जुन यात्रा छ यो एकदम कठिन छ। यदि तपाईँहरूले पनि स्टार्ट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ गाली गलौजलाई सहन सक्ने क्षमता भएकोले मान्छेले मात्रै युट्युब च्यानल चलाउन सक्छ। त्यसलाई इग्नोर गर्न सकिन्छ भने, नत्र भए चाहिँ युट्युब च्यानल चाहिँ युज के अरे हामी चलाउन सक्दैनौँ। त्यति धेरै गाली खाइन्छ क्या, यो अब्जसे काम हो यो, केही गरे पनि यहाँ जस छैन। तर जे होस् कतिले चाहिँ मन पराइदिनु भएको छ, पोजिटिभ रेस्पोन्स दिनुभएको छ, तर म त्यो नेगेटिभ रेस्पोन्स दिने साथीभाइहरूलाई पनि नराम्रो भन्न खोजेको छु होइन। त्यहाँबाट म धेरै कुराहरू सिक्ने मैले मौका पाउँछु। सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट्सका साथ हामीलाई चाहिँ माया गरिराख्नु होला भन्दै हाम्रो यो जुन फ्यामिली छ, यो फ्यामिली लगायत हाम्रो यो सम्पूर्ण गाउँको तर्फबाट टाढा टाढा छरिरहनुभएका सम्पूर्ण भ्युवर्सहरूलाई एकपटक फेरि पनि नमन अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। Meet you in next vlog. फेरि पनि नयाँ कन्टेन्टको साथ हामी भेटिनेछौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते, बाई बाई।